हेलो, गुड मर्निङ एन्ड नमस्कार। आज फेरि तपाईँहरूको सामु म यो नयाँ एउटा भिडियो लिएर आएको छु। यो चाहिँ लन्ड्रीको ड्रेनर ब्लक भएको, जब लन्ड्री चलाउँदा चाहिँ पानी फोर्स जाँदाखेरि चाहिँ ओभरफ्लो भएर माथिबाट निस्किने समस्या हो। यसलाई चाहिँ अब म कसरी रिपेयर गर्ने भनेर देखाउन गइरहेको छु। यो चाहिँ तलै क्लङ भएर पुरा ढक्कै छ र क्वार्टर अनि कसै पेनी अनि मैला भएर जाम भएर स्टक भएको थियो। त्यही भएर म तपाईँहरूलाई यो रिपेयर गर्ने तरिका देखाइरहेको छु। खासै मैले यो अलरेडी अलिक गरिसकेको थिएँ, यसो सम्झेको गरेर भिडियो गरेर यसो जस्ट इन्फर्मेसनको लागि लगाइदिउँ न भनेर जस्ट मैले फेरि रेकर्ड गर्नु थालेको। यो चाहिँ अलरेडी मैले यो पिभिसी पाइप लगाइसकेको छु, तर मैले तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउँछु। यो चाहिँ अलरेडी लगाइसकेको मात्रै हो। र मैले सर्वप्रथम के गरेँ भने त्यो ड्रेनर क्लङ भएको चाहिँ क्लिन गर्नुको लागि चाहिँ अब हाम्रो चाहिँ अलिकति मुनि क्रल एरिया छिर्नु, बेसमेन्ट भनौँ न, अब जस्ट आर्मी ट्रेनिङ जस्तो गरेर छिर्नुपर्ने हुन्छ क्या, अलिक गाह्रो हुन्छ। पहिले यो मुनि छिर्ने ठाउँ चाहिँ यहाँ मैले यहाँ लास्ट इयर मैले बनाएको यो यहाँबाट छिर्नुपर्ने हुन्छ। यहाँ स्पेस यहाँबाट छ। यहाँबाट पुरै क्रल गरेर पुरै बामी सरेर छिर्नुपर्ने हुन्छ। फेरि त्यत्रो साह्रो टल छैन, एकदम गाह्रो हुन्छ, अलिकति नेस्टी नेस्टी नै छ मुनि होइन। अब हाम्रो चाहिँ बेसमेन्ट यस्तै हुन्छ। यहाँ बेसमेन्ट अथवा क्रल एरिया भनौँ न। केही बिग्रिहाल्यो भने प्लम्बिङको पानीको केही बिग्रियो भने चाहिँ एसीको बिग्रियो भने चाहिँ हामी चाहिँ यही तरिकाले मुनिभित्र जानुपर्ने हुन्छ काम गर्नुको लागि। र मैले यो चाहिँ यहाँनिर चाहिँ अब त्यो लन्ड्रीको पानी आउने यो चाहिँ जिआई पाइप छ क्या, ग्याल्भेज स्टिलको छ। अनि मैले यहाँनिर यो माथिबाट आएको पानी यो लाइन हो देखेको गरेको, अनि यहाँबाट यस्तो गएको छ। त्यसलाई मैले यहाँबाट खोलेर हेर्ने ठाउँ पनि छ। यो खोलेर हेर्दा पनि पाइप सबै क्लियर थियो क्या, त्यस्तो केही पनि ब्लकै छैन। मैले क्यामेरा लगाएर हेर्दा त्यो पनि केही पनि छैन, सबै राम्रै छ। यहाँ मुनिको लाइन सबै राम्रै छ र पनि मैले खोलेर हेरेको थिएँ, सबै क्लियर छ। त्यही भएर फेरि म यसलाई पुट ब्याक गर्छु। अनि यसलाई टाइट गर्नुको लागि चाहिँ यसलाई खोल्नु चाहिँ अलिक गाह्रो भयो। यसलाई चाहिँ पुरा फ्लेम दिएर अलिकति हिट गरेर अनि पाइप रिन्सले र विथ एक्सटेन्सन पाइप यो लाएर मात्रै खोल्नु सकेको, धेरै गाह्रो भएको। यो ग्याल्भेजको चाहिँ मलाई यही टेन्सन लाग्छ कि, यही भएर अहिले नयाँ नयाँमा सबै प्लास्टिकको पिभिसी पाइप लगाएको छ प्रायः नयाँ घरमा। यो पुरानो पुरानो घरमा चाहिँ यसरी नै यो ग्याल्भेज पाइप र यो चाहिँ अलिक रस्टी, अलिक गाह्रो हुन्छ क्या निकाल्नुको लागि। टाइट गरिसकेपछि मैले यो यही हो निकालिसकेको छु। यो चाहिँ you join छ, त्यो यु जोइनको मुनि पनि त्यो ड्रेनर त्यो क्लङ भएर निकाल्ने पर्छ, त्यहाँनिर यो हुन्छ। त्यो निकाल्ने चाहिँ स्लिप भएर सबै गएको छ क्या, अर्को नयाँ लाउने ठाउँ पनि छैन। त्यही भएर मलाई यो पाइप सोलिटै काटेर बाहिर निकालेर नयाँ पिभिसी पाइप 2 इन्चको पाइप लाउनु आँटेको छु। त्यो गर्नुको लागि चाहिँ तपाईँहरूलाई मैले यो के गरेको छु भने यो चाहिँ लन्ड्री रुमको अब यस्तो थियो यो कन्डिसन भनौँ न, पहिले भित्तै फोर्नुपर्ने भयो क्या, यो अब स्पेस पनि छैन, त्यही भएर भित्तै फोरेर भित्तै काटेर ड्राइवल काटेर निकालेको छु। अब देखिरहेको हुन्छ यहाँको अवस्था यस्तो छ। मैले यसलाई चाहिँ त्यहाँनिर त्यो यहाँनिर यसरी काटेर मुनि निकालेको, किनकि यहाँनिर स्पेस छैन, टर्न एराउन्ड गर्ने त कुरै हुँदैन, काट्नै पर्ने अवस्था थियो भएर मैले काटेको यो। त्यो काटेर अनि यसलाई फुकाउनुको लागि चाहिँ हिट गरेर प्रोपेन ग्यासले हिट गरेर अनि त्यो रहेको भागलाई टर्न गरेर निकालेको छु। र टर्न गर्दाखेरि अलिकति भित्ता पनि ड्यामेज भएको छ, उतापट्टिको पनि उतापट्टि पनि रिपेयर गर्नुपर्ने छ। र मैले हिट गर्दाखेरि हिट पनि अलिअलि लागेको छ त्यहाँनिर। अनि यो चाहिँ पिभिसी पाइपको कनेक्सन हो। अब यसलाई यता हटाइदिउँ। यो 2 इन्चको पाइप छिर्ने छ यो चाहिँ कनेक्टर, यसलाई मैले बाहिर ट्राई गरेको। अनि यहाँनिर चाहिँ अब यो मैले अलरेडी यो 90 जोइन 2 इन्चको पाइप जोइन हुने 90 अनि यो सबैभन्दा 90 90 छ प्रायः कनेक्ट गरेर यु बनाएको छु। खास त वास्तवमा ठक्कै यु भएको चाहिँ पिभिसीमा चाहिँ पाइन्न यो ग्याल्भेजको जस्तो, त्यही भएर यस्तो बनाउँदाखेरि अलिकति ठुलो भयो स्पेस पनि सानो भएर आँटेन। यसलाई म अहिले काटेर मिलाउँछु। र जति पनि यो ड्रेनेज अथवा पाइपको सिवर लाइनहरू चाहिँ यु चाहिँ किन लगाइन्छ भन्दाखेरि अब त्यहाँनिर चाहिँ जस गन्ध चाहिँ उँभो नआओस् भनेर त्यहाँ पानी रहन्छ, पानीले ब्लक गर्छ। त्यही भएर उँभो नराम्रो खालको त्यो नेस्टी खालको गन्ध चाहिँ उँभो नआओस् भनेर जहिले पनि हामी you pipe लगाइन्छ। अन्त यहाँनिर अब वाइ बनाएर लानु भयो त स्पेस पनि इनफ हुन्थ्यो, काट्नु पनि पर्थेन। किनभने अब यो गन्ध उँभो नआओस् भनेर चाहिँ हामीले जहिले पनि यस्तो प्लम्बिङहरूले चाहिँ यु राखिन्छ। त्यहाँनिर पानी रहेपछि पानीले ब्लक गर्छ, मुनिको त्यो जस्तो गनाउने कुराहरू चाहिँ डाइरेक्ट उँभो घरभित्र छिर्न पाउँदैन। त्यही भएर जहिले पनि you use गर्नुपर्छ हामीले। र यता साइडमा पनि उँभो भेन्ट पाइप पनि देखिरहेको छ। भेन्ट पाइप चाहिँ किन युज हुन्छ भने यो देख्दै गरेको चाहिँ भेन्ट पाइप हो। यो भेन्ट पाइप चाहिँ किन युज हुन्छ भने एयर फ्लो भएर त्यो फ्लस गर्दाखेरि अथवा पानी जानुको लागि सजिलो होस् भनेर त्यो एयरले गर्दाखेरि त्यही भएर भेन्ट राखिन्छ। मैले बुझेको अनुसार चाहिँ यति हो। र अब हामी यहाँनिर मैले अलरेडी त्यो पाइप थ्रेडको लागि थ्रेडिङ टेप लगाइसकेर अब टाइट गर्दैछु। यसलाई टाइट गर्ने अनि अहिले मैले ह्यान्ड टाइट प्लस यता अलिकति रेन्च पनि कसेर अलिक भित्रसम्म लगाएको छु। र त्यहाँनिर अब फ्लसिङ गर्नु लागि, जोइन गर्नु लागि चाहिँ मैले सानो 2 इन्चको पाइप काटेर ठिक्कै दुईवटा मिल्ने खालको काटेर मिलाएर आएको छु। त्यो मिलाउने अनि यो एउटा 90 90 कनेक्टर त्यो त्यहाँ लाउने। लगाएपछि त्यो जहिले पनि गर्दाखेरि यसरी मैले त्यो पिस गरेको छु नि, त्यो पिस अलिकति काट्नु परेको चाहिँ यो यति भएको चाहिँ काट्नु पऱ्यो, किनभने यो स्पेसै भएन क्या मलाई चाहिँ यो जोइन बनाउनु लागि। त्यही भएर काटेर अलिक छोटो टक्कै मिलाएको छु। र यतापट्टिको भाग पनि यति काटेको छु। पुरा स्ट्रेट काटाइ चाहिँ छैन, अलिकति अलिक बाङ्गो छ, तर केही पनि हुँदैन। यो चाहिँ अब गमले पक्रि नै हाल्छ। र अनि जहिले पनि यो बनाउँदाखेरि चाहिँ पहिले सबै यो पिभिसीको चाहिँ पहिले सबै रेडी बनाउने, जोइन बनाएर सबै ठक्कै बनाएर त्यही लाइन अप गरिसकेपछि मात्रै ग्लु लाउने काम गर्नु होला, नभए फेरि पछि ग्लु हाल्दै गऱ्यो भने फेरि निकाल्नु पऱ्यो भने गाह्रो पर्छ। त्यही भएर मैले यो ठक्कै पहिले लाइन अप मात्रै गरिरहेको छु। यो 2 इन्चको पाइप हो, माथि आउँछ यो, अनि यसमा चाहिँ यो माथि आउँछ। यो चाहिँ पाइप जसो सिवर अथवा ड्रेनेज, अब लन्ड्रीको ड्रेनेज छिर्ने ठाउँ चाहिँ यहाँबाट। यसरी नै ठक्कै मैले सबै रेडिमेड ठक्कै फिक्स गरेको छु, सबै लाइन फिक्स पनि भइसकेको छ। अब म यसरी ग्लु लाउँछु। पहिले ग्लु लगाएपछि अनि त्यो पर्पल कलर चाहिँ पहिले त्यो क्लिनर हो, त्यसपछि अनि व्हाइट कलरको पाइप यो चाहिँ ग्लु हो। यसलाई यो वरिपरि लाउने, लगाएपछि यसरी जोइन गर्दै गर्दै यो बनाउने हो। अब 2 इन्चको पाइप उँभोबाट आउनु छ। अनि त्यो एरियामा चाहिँ देख्दै गर्दै त्यहाँनिर पानी जामिन्छ, त्यही पानी जामेर चाहिँ उँधोको नराम्रो ग्यास भित्र आउनु पाउँदैन। जुनै सिवर लाइनमा त्यसरी लागेको हुन्छ। मैले त्यो 2 इन्चको पाइप पनि जोडिसकेको छु। अब माथि टपको मात्रै लाउनु छ। टप पनि ग्लु स्लु लगाएर ठक्कै लगाउने यसरी। त्यहाँदेखि ठक्कै त्यहाँ कनेक्ट गरेर उँधो झारेर चाहिँ ठक्कै लाइन अप भइसकेको छ। अब लगभग यति हो, कम्प्लिट भइसक्यो। अब यसलाई म पानी लाएर पनि चेक गर्छु, हेरौँ कस्तो छ। तर एकछिन वेट गर्छु, अहिले भर्खरै टुप्पो टुच्चो गर्नु भएन, एकछिन वेट गरेर त्यत्रो लङ भिडियो पनि 5-10 मिनट वेट गर्दा हुन्छ। मैले अब यो पानी लाएर हेर्ने हो यसरी सबै। यो अघि मैले फर्स्टमै पनि यो देखाएको थिएँ तपाईँको। यसरी पानी हाल्दाखेरि चाहिँ पहिले चाहिँ के हुन्थ्यो नि, पानी एकैछिन भरेर उभाइहाल्थ्यो क्या। तर अब अहिले चाहिँ भनेको पानी मजाले पानी गइरहेछ, उभाएको छैन। तपाईँहरूले पानी तपाईँहरूको नि यस्तै तरिकाले क्लङ भएको छ भने चाहिँ अब यसरी निकाल्नुपर्छ। मलाई लाग्छ लन्ड्रीको ड्रेनर चाहिँ बिग्रेको त्यति थाहा छैन, यदि बिग्रिहाल्यो भने यो यसरी गर्नुपर्ने हुन्छ, तर कसै कसैको भिन्नै पनि होला, हुनसक्छ। त्यसैले जहिले पनि लन्ड्रीमा लुगा धुँदाखेरि गोजी चाहिँ छाम्ने गरौँ, अब कोइनाहरू छ भने निकाल्ने गरौँ, कोइनाहरू गएर अथवा माटोहरू गएर यसरी ब्लक हुन्छ। त्यही भएर धेरै खर्च हुनसक्छ तपाईँहरूको। अब लन्ड्री पनि बिग्रिने सम्भावना हुन्छ र यता ड्रेनर यसरी ब्लक भयो भने यसरी काटेर गर्नु पऱ्यो भने धेरै खर्च हुन्छ। त्यही भएर जहिले पनि लुगा धुँदाखेरि विचार गरौँ। र यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई यो च्यानलबाट आउँछ प्रायः। अब यो घर बनाएकोदेखि लगेर गाडी बनाएकोदेखि लगेर सबै कुरा, अब फ्यामिली फनहरू पनि आउन सक्छ। यसमा चाहिँ मल्टी कन्टेन्टहरू क्रिएट गर्छु म, त्यही भएर मल्टी कन्टेन्टहरू आउँछ र एक प्रकारको मात्रै आउँदैन। खासै मेरो यो यो प्लम्बिङसँग त सम्बन्धित होइन, र पनि अलिअलि गर्छु। र तपाईँहरूलाई यदि मन पऱ्यो भने प्लिज यो भिडियो सेयर गरी र अरूतिरसम्म पुऱ्याउनु होला र लाइक र कमेन्ट पनि गर्नु होला। र यदि केही सुझाव गर्नुपर्ने छ भने तपाईँहरूले सुझाव पनि दिन सक्नुहुन्छ। र धेरै धेरै धन्यवाद सबैजनालाई मेरो भिडियो हेरिदिएकोमा। Thank you.